हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेका देशभर सामान्यतया बदली भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा अनुसार आज दिउँसो देशभर सामान्यतया बदली रहनेछ। हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म वर्षा तथा हिमपातको सम्भावना छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई तथा मध्य प्रदेशका साथै कोशी र लुम्बिनी प्रदेशका तराई भेगका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति पनि देशभर सामान्यतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भेगका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। त्यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका धेरै तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेश तथा कोशी, बागमती र गण्डकी प्रदेशका तराई तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा पनि मध्यम वर्षाको सम्भावना छ। कोशी र बागमती प्रदेशका पहाडी तथा तराई भेग र गण्डकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना रहेका स्थानमा घेग्रान, बहाव, बाढी पहिरो र भुच्छेको जोखिम हुन सक्ने तथा ती क्षेत्रमा दैनिक जनजीवनसँगै कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायात समेत असर पर्न सक्ने जनाउँदै महाशाखाले आवश्यक सतर्कता अपनाउन सम्बद्ध सबैलाई अनुरोध गरेको छ। साथै महाशाखाबाट जारी हुने मौसम सम्बन्धी सूचनामा अद्यावधिक रहन आग्रह गरिएको छ। वर्षाको कारण देशका विभिन्न स्थानमा सडक अवरुद्ध हुनका साथै केही सडक खण्डमा राति सवारी साधन सञ्चालन गर्न रोक लगाएको छ। प्रहरी प्रधान कार्यालयले जारी गरेको आज बिहान 5 बजेसम्मको विवरण अनुसार काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, रुकुम पश्चिम, लमजुङ, इलाम, नुवाकोट, रोल्पा, पाल्पा र मकवानपुरका विभिन्न सडक प्रभावित भएका छन्। काभ्रेपलाञ्चोकको खुर्कोट, नेपाल थोक, कटुन्चे बेसी सडक सम्भावित बाढीको जोखिमलाई ध्यानमा राखेर साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म जोखिमपूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म भने सवारी साधन सञ्चालन गर्न दिइएको छ। मकवानपुरको काँधी लोकपथमा पनि वर्षाको कारण राति 5 बजेदेखि बिहान 5 बजेसम्म सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। नुवाकोटको टोखा छहरे सडकखण्डमा अत्यावश्यक सेवा बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधनको राति 10 बजेदेखि बिहान 5 बजेसम्म आवागमनमा बन्द गरिएको छ। उक्त सडकमा अर्को सूचना जारी नभएसम्म कुनै किसिमका सवारी साधन चलाउन नपाइने जनाइएको छ। इलाम नगरपालिका 9 राजदवालीमा हिलो जमेर मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। उक्त स्थानमा वैकल्पिक बाटो रहेको जनाइएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित अरण्यको राजमार्गमा इको पहिरो, सोही गाउँपालिका 2 लिपिङ स्थित सडक भाँसिएपछि उक्त राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टा स्थित त्रिशुली मैलुङ स्याफ्रबेसी सडक खण्ड त्रिशुली नदीले कटान गरेपछि सो सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। साथै गोसाइकुण्ड गाउँपालिका 2 स्याउ पार्किङमा बिहिबार अपराह्न पहिरो गएपछि पासङ लामो सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। रुकुम पश्चिमको 8 बिचकोट नगरपालिका 6 रिजकोट खोला स्थित फेरी करिडोरको जाजरकोट डोल्पा सडक पहिरोको कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। लमजुङ बेसीसार मनाङ सडक अन्तर्गत मर्स्याङ्दी गाउँपालिका 4 रामबजारमा पनि पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी डोल्पा र पाल्पाका दुई प्रमुख सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। रुप्लाको माडी गाउँपालिका 6 भकलीमा रुखसहितको पहिरो खस्दा घोराई थबाङ रुकुम सहित मार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 सिद्धबाबा सुरुङ मार्गको पाल्पातर्फ प्रवेश गर्ने बिन्दुबाट करिब 100 मिटर उत्तरतर्फ पहिरो खस्दा सिद्धार्थ राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। उक्त स्थानमा आज बिहान भुछे भएको छ। सडक अवरुद्ध भएका स्थानमा पहिरो तथा बाढीको जोखिम कायम रहेकाले सम्बन्धित निकायले अवस्था हेरी सावधानीपूर्वक यात्रा गर्न तथा आवश्यकता अनुसार वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरी प्रधान कार्यालयले आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै आफ्नो साङ्गठनिक गतिविधि र चुनावी तयारीलाई तीव्र बनाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले उम्मेदवार छनौटको रूपरेखा अनुमोदन गर्नुको साथै राइटोरिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने र पार्टीका विभिन्न रिक्त पदहरूमा मनोनयन गर्ने महत्त्वपूर्ण निर्णय गरेको हो।
महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी विज्ञप्ति अनुसार बैठकले आगामी स्थानीय निर्वाचनका लागि तयार पारिएको उम्मेद्वार छनौट रूपरेखा 2083लाई प्राप्त सुझावहरू समेटेर अनुमोदन गरेको छ। यसैगरी केन्द्रीय उम्मेद्वार छनौट समितिमा रहन इच्छुक केन्द्रीय सदस्य तथा सांसदहरूबाट नामावली माग गर्ने निर्णय पनि पार्टीले गरेको छ। उम्मेद्वार छनौट रूपरेखा र निर्वाचन सम्बन्धी विषयमा अभिमुखीकरण गर्न पार्टीले केन्द्रीय सदस्य र सांसदहरूलाई देशभरका 460 गाउँपालिकामा परिचालन गर्ने भएको छ। यस अभियानको संयोजन सहमहामन्त्री निशा डाङ्गीले गर्नुहुनेछ। यसैबीच राजसभाले आफ्ना जनप्रतिनिधिले सन्तोषजनक काम नगरी फिर्ता बोलाउन पाउने लोकतान्त्रिक अभ्यास राइट टु रिकललाई नीतिगत रूपमा अगाडि बढाउने भएको छ। यसका लागि विस्तृत दस्तावेज निर्माण गर्न महामन्त्री आचार्यको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरिएको छ। त्यस्तै मध्य प्रदेशमा जिल्ला र प्रदेश अधिवेशन सुरु गर्नु अघि साङ्गठनिक अवस्थाको मूल्याङ्कन अडिट गर्न सहमहामन्त्री हरि ढकालको नेतृत्वमा 5 सदस्यीय समिति बनाइएको छ। सो समितिमा मधेस बाहेकका प्रदेशका केन्द्रीय सदस्यहरू मात्र रहने व्यवस्था गरिएको छ। पार्टीले आफ्ना गतिविधि र विचार प्रवाह गर्न आगामी असोजदेखि स्वतन्त्र नामक मासिक डिजिटल पत्रिका समेत प्रकाशन गर्ने निर्णय गरेको छ। पार्टीको साङ्गठनिक संरचनालाई पूर्णता दिने क्रममा केन्द्रीय समितिले पदाधिकारी, सचिवालय सदस्य र विभिन्न विभागका प्रमुखहरूको मनोनयन गरेको छ। पार्टीको सहमहामन्त्रीमा पुरुषोत्तम सुप्रभात यादव, कोषाध्यक्षमा डाक्टर मनोहर प्रधान र सहकोषाध्यक्षमा वसुमाया तामाङलाई मनोनयन गरेको छ। त्यसैगरी प्रवक्ताको जिम्मेवारी ललितपुरका सांसद जगदीश खरेलले पाउनुभएको छ भने सहप्रवक्तामा डाक्टर नमिता यादव र सुरेन्द्र चौधरी चयन हुनुभएको छ। बैठकले पूर्वाधार मन्त्री सुनिल लम्साल, गृहमन्त्री सुदन गुरुङ, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल लगायत 9 जनालाई नयाँ केन्द्रीय सदस्यका रूपमा मनोनयन गरेको छ। बैठकले महत्त्वपूर्ण विभागहरूको नेतृत्व पनि तोकेको छ। जसअनुसार संगठन विभाग प्रमुखमा प्रमोद नेउपाने, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुखमा शिशिर खनाल, सार्वजनिक सेवा तथा जनगुनासो व्यवस्थापन विभाग प्रमुखमा विजय जैरू, जनस्वास्थ्य विभाग प्रमुखमा डाक्टर तोसीमा कार्की र पूर्वाधार विभाग प्रमुखमा निशा डाङ्गी चयन हुनुभएको छ। अर्थ विभागको नेतृत्व लिमा अधिकारी आचार्यले पाउनुभएको छ भने प्रशिक्षण विभागको उपप्रमुखमा कमल सुवेदीलाई तोकिएको छ। यस्तै बैठकले गणेश पराजुली, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, इन्दिरा राणा मगर, मनिष झा, शिशिर खनाल, समीक्षा बास्कोटा लगायत 13 जनालाई पार्टी सचिवालय सदस्यमा मनोनयन गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको विद्यमान समस्या, त्यसको समाधान तथा दीर्घकालीन व्यवस्थापनको उपायबारे उच्चस्तरीय अन्तर्निकाय छलफल सम्पन्न भएको छ। शुक्रबार पूर्वाधार विकास मन्त्रालयमा नुवाकोट क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य एवं सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको अध्यक्षतामा भएको छलफलमा उपत्यकाका विभिन्न पालिका प्रमुख, वातावरण विभागका अधिकारी, फोहोर व्यवस्थापनसँग जोडिएका सम्बन्धित निकायका प्रमुख, फोहोर मैला व्यवस्थापन विज्ञ तथा बञ्चरी डाँडा फोहोर मैला व्यवस्थापन स्थलबाट प्रभावित स्थानीयवासीका प्रतिनिधिको सहभागिता रहेको थियो। बञ्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइटको वर्तमान अवस्था, त्यहाँ देखिएका समस्या, प्रभावित क्षेत्रका बासिन्दाको गुनासो तथा आगामी कार्यदिशाबारे भएको छलफलले फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीय तहकै भए पनि दीर्घकालीन समाधानका लागि सङ्घीय सरकार, स्थानीय तह र सम्बन्धित सबै निकायबीच समन्वय आवश्यक रहेको निष्कर्ष निकालेको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले बञ्चरी डाँडा प्रभावित क्षेत्रका बासिन्दाको समस्या र फोहोर मैला व्यवस्थापनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। विगतमा फोहोर व्यवस्थापनमा समस्या देखिए पनि अब समाधानका लागि सरकार गम्भीरतापूर्वक अघि बढ्ने बताउनुभयो। नीतिगत तथा व्यवहारगत समस्या समाधानका लागि सरकारले गर्नुपर्ने र गर्न सक्ने सबै प्रयास गर्न तयार छ। फोहोर व्यवस्थापनको समस्या समाधानका लागि सङ्घीय सरकार निकै गम्भीर छ। सबै पालिका र निकायले पनि आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ, उहाँले भन्नुभयो। सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले संविधान र कानुनले फोहोर मैला व्यवस्थापनको जिम्मेवारी सम्बन्धित स्थानीय तहलाई दिएको उल्लेख गर्नुहुँदै प्रत्येक पालिकाले आफ्नो फोहोर आफै व्यवस्थापन गर्ने दिशामा अघि बढ्नुपर्ने बताउनुभयो। सङ्घीय सरकारले स्थानीय तहलाई आवश्यक सहजीकरण र सहयोग गर्ने उहाँको प्रतिबद्धता रहेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह शुक्रबार दिउँसो स्थलमार्ग हुँदै कास्की आइपुग्नु भएको छ। पोखरा हुँदै उहाँ कास्कीको माछापुच्छ्रे 6 अस्ताममा रहेको अन्नपूर्ण इको भिलेज रिसोर्ट पुग्नु भएको हो। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले प्रधानमन्त्रीको शुक्रबारको बसाई इको भिलेजमै हुने जानकारी दिनुभएको थियो। कृषि विभागले देशभर करिब 98% धान रोपाइँ सम्पन्न भएको जनाएको छ। गत वर्षको तुलनामा 1.92% धेरै हो। विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार 13,41,764 हेक्टर जमिनमा रोपाइँ भएको छ। विभागले 13,70,000 हेक्टर जमिन खेतीयोग्य रहेको जनाएको छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जयले विशेष गरी मध्य प्रदेश लगायत क्षेत्रमा पर्याप्त पानी नपरेकाले यस वर्ष केही ढिला रोपाइँ भएको बताउँदै पछिल्लो समय रोपाइँमा सुधार आएको जानकारी दिनुभयो। उहाँका अनुसार अधिकांश स्थानमा रोपाइँ गर्न आकाशे पानीकै भर पर्नुपर्ने अवस्था भए पनि मनसुन सुखद रहेका कारण अघिल्लो वर्षको तुलनामा यस वर्ष धान रोपाइँको अवस्था राम्रो रहेकाले उत्पादनमा वृद्धि हुने बताइएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले प्रदेश सभामा विश्वासको मत लिने मिति परिवर्तन भएको छ। यसअघि भदौ 7 गते आइतबार विश्वासको मत लिने गरी तय गरिएकोमा अब भदौ 8 गते हुने भएको हो। प्रदेश सभा सचिवालयले शुक्रबार जारी गरेको संशोधित सूचना अनुसार प्रदेश सभाको 8औं अधिवेशनले 18औं बैठक भदौ 8 गते सोमबार दिउँसो 1 बजे बस्ने भएको हो। मुख्यमन्त्री थापा मगरले सोमबार विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय अनुशासन समितिले पार्टी निर्णय र निर्देशन विपरीत बागमती प्रदेश सरकारमा मन्त्री बनेका 3 प्रदेशसभा सदस्यलाई 12 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रदेशसभा सदस्य राजु विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङलाई किन कारवाही नगर्ने भन्दै 12 घण्टाभित्र स्पष्टीकरण पेश गर्न समय दिएको हो। राप्रपाका अनुसार संसदीय दलका नेता उद्धव थापाले निजी लेटर प्याड प्रयोग गरी पार्टीको तर्फबाट भन्दै बागमती प्रदेश सरकारलाई समर्थन गरेको विषयमा पार्टीले थापाको पार्टी सदस्यता निलम्बन गर्नुका साथै प्रदेश सभा सदस्यबाट पदमुक्त गरेको जानकारी गराइसकेको थियो। पार्टीको निर्णय र निर्देशन विपरीत प्रदेश सरकारको मन्त्री पदको शपथ ग्रहण गरेको भन्दै 3 सांसदसँग स्पष्टीकरण मागिएको हो। राप्रपाले पार्टी निर्णय तथा निर्देशनको उल्लङ्घन गरेको ठहर भएमा उनीहरूमाथि अनुशासनात्मक कारबाही अघि बढाउने सङ्केत गरेको छ। भारतमा पछिल्लो 2 महिनामा चिनीको मूल्य करिब 40% बढेको छ। आन्तरिक बजारमा बढ्दो मूल्य र घट्दो आपूर्ति नियन्त्रण गर्ने उद्देश्यले सरकारले 10 लाख मेट्रिक टन कच्चा चिनी भन्सार शुल्क बिनै आयात गर्न अनुमति दिएको छ। यो भन्सार शुल्क मुक्त आयात सुविधा आगामी अक्टोबर 31 सम्म लागू हुनेछ। भारतमा सामान्यतया चिनी आयातमा 100% भन्सार शुल्क लाग्ने व्यवस्था छ। नजिकिँदै गरेको चाडपर्वको मौसममा चिनीको माग अझ बढ्ने अनुमानका बीच सरकारले आपूर्ति सहज बनाउन यो कदम चालेको हो। समाचार संस्था रोइटर्सका अनुसार भारतले करिब एक दशकपछि पहिलो पटक ठूलो परिमाणमा चिनी आयात गर्न लागेको हो। यस वर्ष चिनीको उत्पादनमा कमी आएपछि आन्तरिक बजारमा आपूर्तिको दबाव बढेको छ। ओलम्पिक काउन्सिलको बैठकमा भाग लिन नेपाली पदाधिकारी पाकिस्तान प्रस्थान गरेका छन्। ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, उपाध्यक्ष चतुरानन्द राजवैद्य र राष्ट्रिय खेलकुद परिषद राखेपकी कार्यकारी सदस्य सिक्का सुवाल श्रेष्ठ दक्षिण एसिया ओलम्पिक काउन्सिलको केन्द्रीय कमिटिको बैठकमा भाग लिन पाकिस्तान प्रस्थान गर्नुभएको हो। भदौ 7 देखि 9 गतेसम्म बैठक हुनेछ। सन् 2019मा नेपालमा सागको 13औं संस्करणको आयोजना भएपछि दक्षिण एसियाको सबभन्दा ठूलो खेलकुद प्रतियोगिता हुन सकेको छैन। नियमित तालिका अनुसार सागको 14औं संस्करण सन् 2021मा हुनुपर्ने थियो, तर 7 वर्ष बित्दा पनि सागको आयोजना हुन सकेको छैन। यसपालिको बैठकमा 14औं सागको आयोजनासँग सम्बन्धित तयारी र अन्य विषयमा छलफल हुने बताइएको छ।